नमस्कार, म वीर कुँवर। यो हो यात्रा विथ वीर कुँवर, जहाँ हामी डुल्छौँ नेपालका गहिरा इतिहास, साहसी पदमार्ग र लुकेका सौन्दर्यहरूमा, कहिले हिमालको काखमा, कहिले संस्कृति बोकेको गाउँमा। नेपालदेखि विदेशसम्म यात्रा मात्र होइन, अनुभव साझा गर्छु। यो दृश्य हेर्दा तपाईँलाई कस्तो लाग्छ? हरियाली खेत, शान्त गाउँ र मौलिक संस्कृतिको सुवास। म अहिले छु नवलपुरको पनौती गाउँमा, थारू भिलेजमा, अनि यहाँको स्वादिष्ट गन्तव्य हो जमजम सेकुवा पोइन्ट। आज मिति 2082 असोज महिनाको 30 गतेको दिन यस जमजम सेकुवा पोइन्टमा म यहाँको परिकारहरू चाख्नको लागि आइसकेको छु, जहाँ स्वच्छ वातावरण, शान्त रहेको स्थानमा यस रेस्टुरेन्ट रहेको छ। थारू गाउँको बीचमा बनेको यो सानो तर रमाइलो ठाउँ स्थानीय स्वाद, आत्मीय व्यवहार र गाउँको वातावरणले जो कोहीले आकर्षित गर्छ। यहाँ आउँदा तपाईलाई लाग्छ सहरको कोलाहलबाट एकदम टाढा आएको छु। म पनि आज फर्स्ट टाइम यस जमजम सेकुवा पोइन्टमा आएको छु र यहाँको खाना र परिकार टेस्ट गर्नेछु र म आफ्नो अनुभवबारे तपाईले साझा गर्नेछु। जमजम सेकुवा पोइन्टको विशेषता भनेकै लोकल स्वाद र मौलिक तरिका हो। यहाँको सेकुवा, माछा, तरकारी अनि थारू परिकारहरू सबै काठको आगोमा पकाइन्छ। स्वाद यस्तो कि एकपटक खाएपछि फेरि फर्कन मन लाग्छ। यहाँको हरेक परिकारहरू, हरेक आइटमहरूको उचित मूल्य छ, जुन हर कोहीले टेस्ट लिन सक्छ, खान सक्छ। यहाँको अर्को आकर्षण हो थारू संस्कृतिको मौलिकता। लोकनाच, गीत र रमाइलो माहौलले तपाईलाई गाउँको आत्मामा डुबाउँछ। थारू समुदायको जीवनशैली देख्दा लाग्छ साँचो खुसी सधैँ सरल जीवनमै हुन्छ। यदि तपाई स्वाद र संस्कृति दुवै अनुभव गर्न चाहनुहुन्छ भने एकपटक पक्कै आउनुहोस् पनौती गाउँको जमजम सेकुवा पोइन्ट। यहाँ तपाईले पाउनुहुनेछ आत्मीयता, स्वाद र शान्ति। अनुभव। जमजम सेकुवा पोइन्टमा पुग्दा सबैभन्दा पहिले तपाईलाई धुवाँ र मासुको गन्धले नै ताछ्छ। काठको आगोमा पोलिँदै गरेको मासु, त्यसको खरानी र धुवाँ मिसिएको सुगन्धले पेटमा भोक पलाउँछ। वरिपरि गाउँको खुल्ला हावा, लोकगीत बजिरहेको माहौल र आगोको उज्यालोले त्यस क्षणलाई झनै आकर्षक बनाउँछ। सेकुवाको स्वाद, खरानी र मसलाको जादु। यहाँको सेकुवा सहरका बार्बेक्यू भन्दा फरक हुन्छ। मासु स्थानीय बाख्राको प्रयोग गरिएको हुन्छ, जुन ताजा र कोमल हुन्छ। थारू शैलीका मसला हल्का तीखो, बेसार, जिरे, धनियाँ, अदुवा, लसुन र एकदम खास घरको अचारयुक्त स्वादले तयार गरिन्छ। काठको आगोले पोल्दा मासु बाहिरबाट खस्रा तर भित्रबाट रसिलो हुन्छ। पहिलो टुक्रा मुखमा हाल्दा हल्का धुवाँको स्वाद, मसलाको झट्का र मासुको रस, तिनैको संयोजनले जिब्रो नाच्छ। एक शब्दमा भन्नु परे लोकल स्वादमा लुकेको लग्जरी। थारू भिलेजमा माछाको परिकार एकदम लोकप्रिय छ। यहाँको माछा नजिकैको खोलाबाट ल्याइएको ताजा माछा हो। भुटेको माछामा हल्का अमिलो अचार, प्याज र धनियाँको गन्ध मिसिएको हुन्छ। त्यो स्वाद यस्तो लाग्छ जस्तो गाउँको खोलामा बाल्यकालमा माछा समातेर पकाएर खाएको स्मृति फेरि फर्किएको जस्तो। साथमा पाइने सिद्रा, धिकरी, घोङ्गी जस्ता थारू परिकारहरूले भोजनलाई सांस्कृतिक रङ्ग दिन्छन्। साथमा तातो चिया वा ठन्डा पेय। खाना खाइसकेपछि यहाँको थारू स्टाइलको कालो चिया वा स्थानीय जडीबुटी मिसाइएको पेय एकदम ताजगी दिन्छ। साँझको चिसो हावामा तातो चिया र गाउँको मौलिक सङ्गीत, त्यो क्षण स्वर्गीय लाग्छ। आत्मीय व्यवहार र गाउँको आतिथ्य। थारू समुदायको आत्मीयता स्वादसँगै मिसिन्छ। यहाँका मानिसहरू मुस्कुराउँदै "भाइ, अझ सेकुवा ल्याऊँ?" भनेर सोद्धा तपाईलाई लाग्छ यो त केवल रेस्टुरेन्ट होइन, गाउँको माया र आतिथ्यले बनेको परिवार हो।
खाना सकेर बाहिर निस्कँदा पेट त भरिन्छ, तर मन भन्छ फेरि आउँछु। त्यो नै हो जमजम सेकुवा पोइन्टको असली स्वाद, केवल खाने होइन, सम्झने र दोहोर्याउने अनुभव। म वीर कुँवर अर्को रमाइलो गन्तव्यमा फेरि भेटौँला। तबसम्म लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।